आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्वृद्धिका कुराको अर्को एउटा नवीन श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम सम्वृद्धिका कुरामा रहेर हामीले विभिन्न ठाउँको समृद्धिलाई केन्द्रित गरेर छलफल अगाडि बढाउने गर्दछौँ। यति बेला हामी राप्ती नगरपालिकाको वडा नम्बर 10 मा छौँ र राप्ती नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय तेजबहादुर तमाङ सरसँग गरिएको कुराकानी आजको सम्वृद्धिका कुरामा केन्द्रित रहनेछ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। वडाध्यक्षज्यू स्वागत छ।
धन्यवाद हजुर सर।
सबभन्दा पहिला त राप्ती नगरपालिका वडा नम्बर 10 को अहिलेको अवस्था के कस्तो छ, यहाँका स्थानीयहरूले के कस्ता कुराको समस्या भोगिरहेका छन् बताइदिनुहोस् न।
अब यो राप्ती वडा नम्बर 10 एउटा भौगोलिक रूपमा पनि यो चाहिँ कुनै ठाउँ डाँडा काँडा, कुनै ठाउँ चाहिँ तपाईँको खोल्सा खोल्सी, यहाँ एउटा हावापानी पनि त्यस्तै खालको छ। जस्तो मानौँ तपाईँको समुद्री सतहबाट 400 मिटरभन्दा माथि या 1500सम्म फैलिएको छ। त्यसले गर्दाखेरि पनि हावापानी पनि फरक छ। पहिलो कुरा चाहिँ अब जहाँसम्म समृद्धिको कुरो हो, यहाँ तपाईँको एउटा जनजाति चेपाङ, पिछडिएको जाति चेपाङ जाति र तामाङ र अलिअलि दलित बसोबास भएको यो क्षेत्र हो। यहाँ छेत्री बाहुन, मेयर, के अरे श्रेष्ठहरू अलि थोरै अथवा छैन भन्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यहाँ तपाईँको पुरानो एउटा रूढिवादी चलन पनि छ, पुरानो एउटा ऐतिहासिक चलन पनि छ, होइन सर। त्यसपछि तपाईँको यहाँको मुख्य समस्या चाहिँ के हो भन्दाखेरि गरिबी नै हो, बेरोजगार नै हो। अनि कतिपयको घर छैन, हेर्नुहोस्, कतिपय मान्छेको घर छैन। अनि के अरे उहाँलाई भनौँ न बास बस्नको लागि घर हुनुपर्ने, अनि उहाँलाई तपाईँको चाहिँ खानाको लागि अन्न हुनुपर्ने, यो राज्यको भनौँ तपाईँको चाहिँ संविधानले तोकेको मौलिक हक अधिकारले तोकेको कुरा हो। तर त्यो कुराबाट पनि पछाडि छ यो राप्ती 10। अलि माथि माथि गयो भने हामी देख्छौँ अहिले अलिअलि मकै पाकेर बल्ल बल्ल अलिअलि मकै पाक्न थालेको छ, काँचो मकै पोलेर खाएको पनि भेट्छौँ हामीले। तर त्योभन्दा अस्तेरको समय जहाँसम्म तपाईँको पोहोरको समयको म कुरा अलिकति गरौँ। यो पोहोरको समय चाहिँ के हो भन्दाखेरि मकैमा किरा लागेर सबै मकै खाइदियो, मकै फलेन। अनि मकै नफलिसकेपछि धानको आशा गरेका थियो किसानहरूले। धान पनि तपाईँको जब तपाईँको पानी के अरे झाँट्ने बेलामा यो अतिवृष्टि, अनावृष्टि, अतिवृष्टि भन्छ, यो तपाईँको मौसम बिना भनौँ न बिना मौसमको चाहिँ एउटा पानी परेर ती धानहरू पनि सबै भनौँ कुयो, केही भलले बाढीले लग्यो। हेर्नुहोस्, अब त्यस्तो यो अवस्थामा यही साल चुनाव पनि हुनु, यही साल ठुलो अनिकाल पनि भयो। हेर्नुहोस्, कतिपय घरमा त हेर्नुहोस् अब यो वनमा हुने कन्थामूल, गिठा, भ्याकुर, ट्याकुना, होइन, यी तपाईँको चाहिँ जलुको, यो पिँडालुको डाँठ यस्ता खाएर कतिपय ठाउँ तपाईँको च्याउ, विषालु च्याउहरू पनि खाएर कति बिरामी पनि परेका छन् भने तपाईँको यस्तो समस्या छ। यसलाई निराकरण गर्नको लागि र यो समस्या यो एउटा यो पहाडी भूभाग यो 10, 11, 12 भनौँ न 13, यो चारवटा वडा, राप्तीको चारवटा वडा अत्यन्तै पछाडि परेको छ। मैले यसमा के भनेको थिएँ भने नगरमा यो चारवटा वडालाई चाहिँ बढीभन्दा के अरे डबल बजेट दिनुहोस्, ताकि यो संविधानमा पनि यो के अरे हाम्रो एउटा के छ भन्दाखेरि तपाईँको चाहिँ समावेशी अधिकार पाइने भन्ने कुरा छ नि। समावेशीताको हिसाबले पनि यो पहाडमा बस्ने मान्छे र तराईमा, भण्डारामा, वीरेन्द्रनगरमा बस्ने मान्छेको चाहिँ आकाश र जमिनको फरक छ, चाहे शिक्षामा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्। अनि त्यो ठाउँमा पुग्ने हामी हाम्रो ठाउँ यो गाउँ अथवा त्यो वीरेन्द्रनगर जस्तो कहिले पुग्ने, होइन, भण्डारा जस्तो कहिले पुग्ने, त्यसरी हुँदैन। हामीलाई डबल योजना दिनुहोस्। हामी तपाईँको यहाँको साथीहरूसँग, यहाँको मान्छेसँग मात्रै तपाईँको चाहिँ अरू जोस जाँगर सबै थोक छ, तर पैसा छैन, पुँजी छैन। बिना पुँजीको चाहिँ बिना बोर्ड चाहिँ केही गर्न सक्दैन। त्यसैले यहाँ के हुन्छ भन्दाखेरि यो ठाउँमा मौरी पाल्नको लागि एकदम सुटेबल ठाउँ हो।
यो ठाउँमा तपाईँको चाहिँ बाख्रा पालन को लागि उत्तम ठाउँ हो। अनि यस्तो अलिक समस्यामा परेको जस्तो समिटार, यो खरे भयो, अनि यता ठामटार भयो, ए किरणटार जस्तो अलि राम्रो राम्रो सम्म ठाउँमा चाहिँ गाई पालौँ अनि गाईको दुध बेचौँ, डेरी स्थापना गरौँ र त्यो दिनको लागि, त्यो पाल्नको लागि त उहाँहरूलाई के न के दिन पर्यो। त्यसैले वडाले अथवा नगरबाट कम्तीमा नै 2-2 लाख अनुदान दिउँ त्यस्ता साथीहरूलाई, काम गर्छु भन्नेहरूलाई उहाँहरूलाई तपाईँको निःशुल्कका रूपमा अनुदानको रूपमा दिउँ र त्यो काम गरेन भने उहाँलाई पछि नदिने कुरा अलगै छ। त्यति गर्दाखेरि पनि भनौँ न उहाँले काम गरेन भने नदिने पाटो भोलि छँदैछ, तर कम्तीमा नि दिएर हेरौँ एकचोटि। त्यसरी दिँदाखेरि पक्कै पनि गर्छ। त्यहाँको मान्छे सबै भनौँ न त्यतिकै अल्छी छैन, काम गर्छ। तर काम गरेर पनि उहाँहरूलाई भनौँ कुनै अहिलेसम्म तपाईँको चाहिँ पुगिरहेको छैन, उहाँहरू अचम्मै तपाईँको अप्ठ्यारो अवस्थामा छ भनेर मैले धेरैचोटि कुरा राखेको हो। तर यो चोटिमा चाहिँ 5 लाख भए पनि बढी पैसा चाहिँ विनियोजित भएको भन्ने सुनेको छु। अब त्यो आएको छ वडामा। त यो चोटिलाई मैले चाहिँ अब अहिले विभिन्न टोलबाट, विभिन्न टोल विकासबाट योजना छनौट अथवा योजना चाहिँ तर्जुमा भइरहेको छ। त्यहाँबाट तपाईँको के के आउँछ, आय आर्जनमा आउँछ कि बढी फोकस, मौरी पालनमा आउँछ कि बढी फोकस, अथवा तपाईँको बाख्रा पालनमा आउँछ कि फोकस, अथवा विकास भौतिक विकासमा बाटो कुलो यस्तै तपाईँको पहिला जस्तोमा आउँछ कि, त्यो हेरेर, त्यो स्थिति हेरेर म यो अहिलेको बजेटलाई विनियोजित गर्न साथीहरूसँग सल्लाह सुझाव माग्दछु र गर्ने गर्दछु। र यदि तपाईँको यस्तो खालको अघि मैले भने जस्तै प्रोग्राम आइदियो भने चाहिँ यो राप्ती 10, 11, 12, 13 मा राम्रो हुन्छ। यो समुन्नत नेपाल भनेको सुखी नेपाली अथवा चाहिँ समृद्ध नेपाल जे जे के अरे भने तापनि आखिरीमा कि यहाँको जनता धनी हुने हो, यो धनी बनाउन सकिन्छ। होइन भने यो नारामा मात्रै सीमित भयो भने गाह्रो हुन्छ। काम चाहिँ भनौँ न काम एकातिर गर्ने अनि भाषण एकातिर गर्ने र तपाईँको चाहिँ त्यस्तो भयो भने यो ठाउँ हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै हुन्छ, भोलि पनि त्यस्तै हुन्छ।
यो भौगोलिक विकटताका कारण यहाँका बालबालिकाहरू शिक्षाको पहुँचबाट केही टाढा भएको भन्ने बुझियो, केही बालबालिकाहरू, सबै त होइन, होइन?
हजुर हजुर।
अब शिक्षामा तपाईँले आगामी 5 वर्षमा ल्याउने योजना चाहिँ के हो त्यो बताइदिनुहोस् न शिक्षाको क्षेत्रमा।
अब शिक्षामा चाहिँ सर, शिक्षा बिना हामी सबैजना शिक्षा अपरिहार्य हो। शिक्षा बिना मान्छे पशु सरह हुन्छ। त्यसैले सबैभन्दा म चाहिँ यो शिक्षा, स्वास्थ्य र रोजगार यो तिनवटा कुरालाई जोड दिने नै छु। यसमा मैले शिक्षामा भन्नुपर्दाखेरि यो जति पनि अहिले यो राप्ती 10मा, 11मा, 12मा अलिक चल्दा फुल्दा साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कोही कराईमा पढ्नु भएको, किशोर काजी ढुङ्गानाले स्थापना गर्नुभएको चाहिँ यो चाहिँ आवासीय विद्यालयमा पढेर आउनुभएको, कोही वीरगन्जमा गएर पढेर आउनुभएको छ, कोही तपाईँको त्यस्तै त्यस्तै स्कलरसिप पाएर पढेर आउने साथीहरूले के न के प्रगति पनि गर्नुभएको छ होइन। उहाँको चाहिँ सबै कुरा उहाँको छोराछोरीदेखि लिएर सबैले पढेको पनि छ। के हुँदो रहेछ भने छोराछोरीलाई पढाउनको लागि बाउले पनि केही पढ्नै पर्ने रहेछ, त्यो कुरो देखियो सर, पहिलो कुरो चाहिँ है। अनि अब दोस्रो कुरो चाहिँ त्यहाँ तपाईँको जुन गाउँमा एउटा गाउँले अथवा चाहिँ त्यो गाउँमा साथीभाइ हुन्छ नि, हुल इज्जत अब अथवा चाहिँ तपाईँको भाइ साथीको लय लय हुन्छ नि, ठकाइ लहाइ त्यस्तोमा हुन्छ नि, त्यो कुराबाट पनि के प्रभावित हुँदो रहेछ। घरबाट बच्चा पढ्न भनेर पठाउने स्कुल, अनि स्कुलमा नपुगेर ऊ बाटैबाट फर्केर आउने त्यो चलन पनि छ। हिजो बढी थियो, आज अलिक कम भएको छ। र अहिले मुख्य समस्या चाहिँ के छ भने सर, घरमा खाना पुग्दैन। घरमा खाना नपुगिसकेपछि बाबुआमा चाहिँ कामको खोजीमा अन्त अन्त भौतारिन्छ। आमा कुनैको विदेश के अरे जानुभएको होला, अब प्राय जसो यहाँ महिलाहरू अहिले विदेश जाने एउटा चलन छ हेर्नुहोस्, यो 10मा।
अनि छोरो मान्छे पहिला पहिला छोरो मान्छे बढी गइन्थ्यो भने अहिले छोरी मान्छे बढी गइन्छ विदेश। त्यसो भएर यो बाउ आमाले अलिकति लत्ता कता कता छाडिदिइसकेपछि अनि छोराछोरी चाहिँ अलिकति एकल काँटे जस्तो हुने, छोराछोरीले भनेको नटेर्ने, अनि उही साथीभाइको लय लयमा लाग्ने, नपढ्ने होइन, अनि तपाईँको अलिअलि 4-5 पढाइसकेपछि पढाइ छाड्ने, अनि काम गर्न जाने, काम गर्न गइसकेपछि पैसा पाइन्छ, पैसा पाइसकेपछि मोबाइल किन्ने होइन, अनि त्यसपछि हाई हेलोमा रमाउने, अनि यस्तो चलनले गर्दाखेरि पढ्न कम के अरे पढ्न सकेन। मैले चाहिँ के देखेको छु भने सर, यो मैले कति सकिन्छ म भन्न सकिनँ, यति नै म गर्छु भनेर त भन्न सकिन्न, तर कम्तीमा पनि यो विद्यालयहरूलाई अलिकति सुधार गर्ने, खाजाको व्यवस्था अहिले विद्यालयमा भएको छ, खाजाको व्यवस्था भएर पनि विद्यार्थीहरू विद्यालयमा नगएको अवस्था छ। यो कम्तीमा गाउँ गाउँबाट घर घरबाट विद्यालयसम्म पुर्याउनको लागि चाहिँ तपाईँको चाहिँ अब त्यो नगर बसको अवधारणा हुन्छ कि अथवा त्यहाँको बस नहिँड्ने ठाउँमा अटो हुन्छ कि के न के साधनबाट डेलिभरी गर्ने, कापी कलमको पैसा नलाग्ने अथवा त्यहाँ कापी कलमको व्यवस्था गरिदिने, कुनै पनि फी चाहिँ नलाग्ने, चाहे जाँच फिस होस् चाहे भर्ना फिस होस्, त्यो कुनै पनि फी नलाग्ने। त्यस र कक्षा कोठामा चाहिँ एउटा ल्यापटपबाट भिजुअल मार्फत एउटा तपाईँको चाहिँ प्रोजेक्टरबाट पढाउने त्यस्तो खालको भयो भने मसिनो बालबालिका पनि आनन्दले हेरेर बस्ने चलन छ। गाउँघरमा पनि हाम्रो बच्चाहरूलाई पनि तपाईँ हामीले यसो विचार गरौँ कि 3 वर्षको 4 वर्षको त्यो शिशुमा पढ्न जान्छ नि, त्योभन्दा जग हो नि त त्यो भने त हो। त्यो बच्चालाई हामीले मोबाइल दियो भने त्यहाँ चित्र, गाईको चित्र, पशुको पशु पन्छी भनौँ तपाईँको चाहिँ चराचुरुङ्गी, अब वनको त्यस चित्रहरू देखाइदियो भने ऊ घन्टौँ घन्टौँ हेर्छ। त्यस्तै गरेर तपाईँको चाहिँ विद्यालयमा पनि त्यो प्रोजेक्टरको माध्यमबाट त्यस्तो चित्रहरू देखाउने होइन, उनलाई भोक लाग्यो भने खाजा खुवाउने, अनि उनलाई तपाईँको चाहिँ अलिक सरसफाइ गर्नको लागि पनि सरसफाइ ध्यान दिने, अथवा घरमा साबुन छैन भने साबुनको व्यवस्था समेत गराइदिने, आवासीय शिक्षा र त्यो शिक्षा चाहिँ उस्तै उस्तै हो। त्यसो भएर आवासीय शिक्षा खोल्नु सक्यो, आवासीय शिक्षा बनाउन सक्यो भने आवासीय शिक्षा नै मेरो पहिलो जोड हुनेछ। यदि आवासीय शिक्षा पनि आवासीय शिक्षामा पहुँच पुग्दैन, आवासीय शिक्षा दिन सक्दैन, आवासीय विद्यालय मात्रै बनाएर खोलेर हुँदैन नि त, टिकाउनु पर्यो त्यो भोलिसम्म तपाईँको लामो दिगो व्यवस्थापन गर्नु पर्यो नि त सर। त्यसैले त्यस्ता खालको शिक्षालाई प्राथमिकता दिएर भए पनि चाहिँ जसरी हुन्छ विद्यालयमा बालबालिका पुर्याउने, पठन पाठनमा चाहिँ शिक्षकहरूलाई पनि सम्झाइ बुझाइ गर्ने, उहाँहरूलाई पनि अलिकति भनौँ न तपाईँले आफ्नै गाउँको आफ्नै भाइ आफ्नै भतिजा जस्तो व्यवहार गरिदिनुहोस् है, यो जागिर मात्रै भनेर नसम्झिदिनुहोस् भनेर केही उहाँहरूलाई पनि केही त्यस्तो कुराहरू भन्न चाहिँ भन्ने मलाई त्यस्तो लागेको छ, भन्न मन छ, त्यो म गर्छु सर।
अब हामी एकैछिन स्वास्थ्यको कुरा गरौँ। अलिकति भौगोलिक बनावटका कारण यहाँका अधिकांश चेपाङ समुदाय लगायतका धेरै समुदायहरूको बसोबास छ होइन, अझ अधिकांश त चेपाङ समुदायकै बसोबास होला।
हजुर हजुर हजुर
उहाँहरू गर्भवती भएको बेलामा स्वास्थ्य परीक्षण पनि नगराउने, अस्पतालमा अथवा हेल्थ पोस्टमा सुत्केरी पनि नगराउने यस्तो खालको चलन पहिला चल्दै आइरहेको थियो होइन, भने अहिले केही मात्रामा त्यो सुधार भएको छ।
हजुर हजुर हजुर।
स्वास्थ्यको क्षेत्रलाई समृद्ध बनाउनका लागि तपाईँले ल्याउने योजना अथवा तपाईँले सोच्नुभएका विषयवस्तुहरू चाहिँ के के रहेका छन्?
अब यसो छ, स्वास्थ्य भनेको नि मान्छेको एउटा धन हो। जब बिरामी जब तपाईँको रोग पालेर ऊ कहिल्यै समृद्ध बन्न पनि सक्दैन र ऊ धनी हुन पनि सक्दैन। त्यसैले स्वास्थ्यमा विशेष गरेर खर्च नगर्नु भने चाहिँ अपराध जस्तै हो। त्यसैले म स्वास्थ्यको लागि सबैभन्दा पहिलो कुरा चाहिँ यो राप्ती नगरपालिकामा सम्पत्ति स्तरीकरण गरेका छ, सम्पन्न अनि विपन्न र अति विपन्न तीनवटा क्याटेगोरीमा विभाजन भएको छ।
यो सबैभन्दा पहिले अति विपन्नलाई स्वास्थ्य बिमा मार्फत नगरपालिकाको चाहिँ बोर्डले एउटा स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ गर्ने भनेर निर्णय पनि भएको छ। त्यसै अनुसार वडाले 5 लाख रुपियाँ जति छुट्याएर म यो वडाबाट यदि नगरबाट पैसा आएन भने पनि वडाकै पैसा भए पनि 5 लाख रुपियाँ जतिले यो साल बिमा स्वास्थ्यमा बिमा गर्नेछु, गराउनेछु। र त्यो कामले ठुलै त्यो कार्यले ठुलै फड्को मार्छ भन्ने मलाई विश्वास छ। किनभने तपाईँको धेरै मान्छेहरू यहाँको चाहिँ रोग लुकाएर रोग पालेर बाँचेको छ। अब कोही तपाईँ धेरै यो कोभिडको कारणले गर्दाखेरि, कोभिड-19 को कारणले गर्दाखेरि तपाईँको धेरै मान्छेमा चाहिँ मानसिक रोगी भएको छ। यी मान्छेहरूलाई महिनामा 2000 4000 को औषधि खान परिरहेको छ। उहाँहरूलाई पनि राहत हुन्छ भने अरू बिरामी नपर्दा, बिरामी पर्यो भने त अब परिहाल्यो, हस्पिटल जानै पर्यो, तर बिरामी नपर्दाखेरि पनि तपाईँको चाहिँ चेक गर्ने, होल बडी चेकको कुरा गरौँ होइन, तपाईँको चाहिँ उसको रगत चेकहरूको कुरा गरौँ, यस्ता चेक चाहिँ गर्नुपर्दछ। तपाईँको त्यो चेक गर्ने बानी चाहिँ बसाल्नको लागि म जनचेतना मार्फत चाहिँ उहाँहरूलाई स्वास्थ्यको सन्देश पुर्याउनेछु। अनि तपाईँको चाहिँ राज्यबाट जस्तो तपाईँको चाहिँ मुटु रोगी हुन्छ, मृगौला रोगी हुन्छ होइन, यस्ता ठुल्ठुला रोगीहरूलाई पाउने सुविधाको बारेमा नि यहाँ थाहा त छैन। यहाँ तपाईँको चाहिँ भनौँ न यहाँको जनजाति, चेपाङ जाति, पिछडिएको जातिको बाहुल्यता छ। यही वडामा भन्नुपर्दाखेरि पनि 65% उहाँहरू छ भने हामी अब 45-46% हामी छौँ र 40%को हाराहारीमा हामी छौँ भने। अनि यस्तो शिक्षा राज्यबाट प्राप्त हुने कुराहरू पनि कतिपय धेरै कुराहरू तपाईँको यहाँको जनताले सुन्न पाएको छैन, बुझ्न पाएको छैन, ग्रहण गर्नु पाएको छैन। त्यो ग्रहण गर्ने, सुन्न बुझ्नको लागि चाहिँ म उहाँहरूलाई चाहिँ भनौँ न एउटा कार्यक्रम नै राखेर जनचेतनाको कार्यक्रम मार्फत, अब महिला सशक्तिकरणको कार्यक्रम मार्फत चाहिँ उहाँहरूलाई चाहिँ त्यो सन्देश पुर्याउने र त्यो पहुँच पुर्याउने चाहिँ म प्रतिबद्धता गर्दछु।
अहिले हामी जुन पहाडी धरातलले निर्माण भएको पहाडी बनोटले निर्माण भएको वडा नम्बर 10 मा छौँ। यहाँबाट पूर्व पश्चिम राजमार्ग त्यति धेरै टाढा छैन र यति छोटो दूरीमा पनि यहाँको हावापानीमा फरक छ, विविधीकरण छ होइन, यहाँ चिसो खालको वातावरण छ, एउटा पर्यटकीय दृष्टिले पनि एकदमै उत्कृष्ट ठाउँ देखिन्छ यो।
हजुर हजुर हजुर
अब यहाँका प्रमुख पर्यटकीय स्थानहरू के के छन् र यहाँको यस वडाले पर्यटकीय सम्भावना के के बोकेको छ, यहाँ त्यस्ता खालका पर्यटकहरूको लागि होमस्टेहरू निर्माण भएको छ कि छैन लगायतका विषयमा पर्यटकीय सम्भावनाको कुरा गरौँ न।
हजुर। पर्यटकीय दृष्टिकोणले यो हाइवेबाट तपाईँको उत्तरी भेग तपाईँको चाहिँ भनौँ न 8-10 किलोमिटर हिँडिसकेपछि डाँडा, त्यस्तै तपाईँको चाहिँ यहाँको हावापानी होइन, रमणीय स्थलहरू देख्न पाइन्छ। यहाँको तपाईँको चाहिँ यो एउटा यो 10 नम्बरमै यो दोबाटे भन्ने ठाउँमा एउटा प्रस्तावित एउटा चाहिँ फन पार्क लाई केही त्यहाँ चाहिँ भवनहरू बनाएर तारबार गर्ने काम भएको छ। त्यहाँ भोलिका दिनमा अब आन्तरिक या बाह्य पर्यटकहरू आएर घुम्ने अनि त्यस्तै तपाईँको स्वच्छ हावापानीको आनन्द लिने, अनि त्यसपछि त्यहाँको भनौँ न लोकल भेराइटी भनौँ, लोकल रूपमा पकाएको चाहिँ अब ब्रान्डेड अब कोदाको रक्सी भनौँ होइन, त्यस्तै तपाईँको चाहिँ अब लोकल कुखुरा भनौँ, त्यस्ता खाने त्यस्ता ठाउँहरू छ। त्यो वरिपरि क्षेत्रलाई एउटा होमस्टे प्रवर्धन गर्ने सोचमा पनि छु। मैले देखाएको छु त्यो अहिलेसम्म होमस्टेको चाहिँ प्रवर्धन भएको छैन, होटलको पनि भएको छैन, मात्रै त्यो गन्तव्य एउटा रूपमा यहाँ चाहिँ अलिकति बस्ने ठाउँमा मिल्छ है भनेर अलिक रमाइलो ठाउँ छ। म सरहरूलाई पनि कहिले कहिले पुग्दाखेरि त्यहाँ पुग्नुहोस् भन्ने म अनुरोध गर्न चाहेँ। अनि त्यस अलावा यो हामी यो भनौँ न खुरखुरेबाट हामी यो ठोक्री भन्ज्याङ बाटो हुँदै अलि माथि हाम्रो 12 नम्बर र 13 नम्बरको एउटा सङ्गम स्थल छ कमिन्चुली भन्ने डाँडो। त्यहाँ तपाईँको 1965 मिटर अग्लो त्यो डाँडो हो त्यो। त्यहाँबाट चारैतर्फ यो टिस्टु पालुङमा के अरे यो सिम भन्ज्याङमा गाडी गुडेको पनि देख्छौँ। अनि तपाईँको थानकोटमा गाडी गुडेको पनि हेर्न पाइन्छ, उज्यालो हेर्न पाइन्छ। अनि त्यसपछि अन्त चारैतर्फ रमाइलो र बिहानको तपाईँको चाहिँ यो भनौँ न सनराइज घाम झुल्केको चाहिँ अत्यन्तै राम्रोसँग हेर्न पाइन्छ। त्यो अत्यन्तै रमाइलो छ। त्यो जाँदाखेरि त्यो डाँडामा गुराँसै गुराँसको बगैँचा छ। मात्रै त्यहाँ के छ भन्दाखेरि त्यो बाटोको समस्याले गर्दा त्यो ओझेल परेको छ। बाटो चाहिँ कस्तो छ भन्दाखेरि कुही भिर, त्यो बाटोको नाम कुही भिर भन्छ। कुही भिर भने चाहिँ भिर भनेको भिरै भइहाल्यो, कुही भने चाहिँ हाम्रो चेपाङ भाषाबाट कुकुरलाई भन्छ। कुकुर लडेर मरेको भिर रे त्यो। कुकुर लड्ने भिर भनेपछि अब कस्तो भिर होला यहाँ आफूले यसो अन्दाज गर्दाखेरि पनि डरै लाग्दो हुन्छ। तपाईँको त्यहाँ जानलाई आनन्द आउँछ, तर तपाईँको अलिक तलमाथि खुट्टा दायाँ बायाँ भयो भने त्यो चिम्टाले खोज्नुपर्ने हुन्छ, त्यो मान्छेको के ज्यान चाहिँ पाउँदैन, त्यस्तो ठाउँ छ। त्यसो भएर त्यो एउटा भूगोल जोखिमताले गर्दाखेरि त्यहाँ मान्छे जान सकिरहेको छैन। त्यहाँ मान्छे उही त्यही भिरमै हिँड्ने मान्छे मात्रै हिँड्न सकिन्छ, अरू बाहिर मान्छेहरू रिङ्गटा लाग्ने मान्छेहरू पटक्कै हिँड्न सकिँदैन। त्यसको लागि मैले प्रपोजल हाल्ने भन्दा भन्दै अब पूर्व सालमा पनि त्यतिकै भयो। अब यो पर्यटन मन्त्रालय, पर्यटन बोर्ड होइन सर, यस्तामा चाहिँ त्यहाँको बाटोलाई कम्तीमा नि सिँढी सिँढी बनाएर जाने र तपाईँको त्यहाँ दुईपट्टि समातेर के डन्डीमा समातेर जाने मात्रै भइदियो भने त्यहाँ। र त्यो डाँडामा एउटा कमिनचुली कमिनमाई मन्दिर छ, त्यो कमिनमाई मन्दिरको दर्शन गर्नलाई पनि त्यहाँ तपाईँको मान्छेहरू घुइँचो हुन्छ। त्यो बाटोले मात्रै गाह्रो हो, बाटो र त्यहाँमाथि तपाईँको चाहिँ एउटा कमिनमाईको मन्दिरलाई अलिक व्यवस्थित बनाइदियो भने तपाईँको एकदम पर्यटकीय सम्भावना बढी छ र बिचबिचमा होमस्टेको प्रवर्धन भइदियो भने राम्रोसँग यहाँको साथीहरूले आम्दानी गर्न सकिन्छ।
अन्त्यमा मलाई यो बताइदिनुहोस् कि यस तपाईँको राप्ती नगरपालिका वार्ड नम्बर 10 ले अबको 5 वर्षमा तपाईँको नेतृत्वमा पाउने परिवर्तनहरू चाहिँ के के होला?
अब गरिबी घटाउने नै हो सर। अब सबैभन्दा मैले अघि नै भने पढ्नलाई पनि पैसा चाहिँदो रहेछ होइन, राम्रो स्वास्थ्य उपचार गर्न पनि पैसै चाहिँदो रहेछ। अब भनौँ तपाईँको चाहिँ राम्रो राम्रो स्कुलमा पढ्न, अब तपाईँको चाहिँ राम्रो राम्रो क्याम्पसमा पढ्न पैसै चाहिन्छ। अहिले तपाईँको पढाएर पढेर मात्र पनि भएन, अहिलेको जमाना त के हो भने तपाईँको चाहिँ पर्सेन्टेज कति आयो होइन, डिस्टिङसन आयो कि आएन, अब तपाईँको फर्स्ट डिभिजनमा पास भयो कि भएन भन्नेमा देश अब समग्र तपाईँको चाहिँ उसले चाहिँ त्यो स्कुलमा पुग्यो ठाउँ। अब तपाईँको राम्रो ठाउँमा पढ्न पनि पैसै चाहियो होइन, जे गर्दा पनि पैसै चाहिसकेपछि अब तपाईँको अब रोजगार सँगसँगै शिक्षालाई प्रमोट दिने र आगामी दिनमा 5 वर्षमा यो राप्ती 10, 11, 12, 13 चारवटा वडामा अहिले तपाईँको चाहिँ समग्र हिसाबमा 52% गरिबी छ। अबको 5 वर्षमा मैले 30%मा झार्न सक्छु कि भन्ने मेरो आशा छ।
एकदमै तपाईँको यो कार्यकाल एकदम सफल रहोस्, तपाईँको योजनामा तपाईँ एकदमै सफल रहन सक्नुहोस्, हामी अग्रिम शुभकामना पनि दिन्छौँ र आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम समृद्धिका कुराका लागि उपलब्ध गराइदिनु भयो, हामीसँग छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर, धन्यवाद सर। हजुर सर, हजुर धन्यवाद हजुर सर।
आजका लागि कार्यक्रम समृद्धिका कुराको लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन भने नबिर्सिनुहोला। अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेट हुने नै छ। रामु आचार्य बिदा हुन्छु। नमस्कार।